पाउँछौ आफ्नै चित्र। Rupali Rani, Rupali Rani. Sorry,
Rupauli Rani नलगी जाँदैन।
I'm really sorry. अलिकति आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु हजुरहरूलाई। मेरो नाम भरत छियम, माडी गाउँपालिका छोकर्चोबाग रोल्पाबाट। मेरो स्वरमा अलिकति 3 दिन अगाडिदेखि रियाज गर्दाखेरि समस्या देखिरहेको छ। त्यस कारणले म हजुरहरूलाई एउटा सके जति दिन सकिनँ होला सायद मनोरञ्जन, त्यस कारणले म धेरै क्षमा प्रार्थी छु। आज म यहाँ आउँदासम्म मलाई जन्म दिनुहुने आमा बुवा जहाँ जस्तो भए पनि यहाँ उपस्थित हुन सक्नु भएको छैन। यति बेला रेडियोबाट सुन्दै हुनुहुन्छ, त्यही कारणले उहाँहरूलाई धेरैभन्दा धेरै मिस गर्न चाहन्छु। किनकि यदि मेरो बाबुआमा नहुँदा त म यता स्टेजसम्म आउन सक्दैन थियो होला सायद। त्यसै गरी मलाई एकदमै सपोर्ट गर्ने मेरो आदरणीय अग्रज मामा हुनुहुन्छ चन्द्र सिंह बुढा मगर। म हजुरहरूलाई यहाँ उहाँको परिचय दिन यस स्टेजमा उपस्थित गर्दै उहाँलाई हार्दिक अनुरोध गर्छु। यही हुनुहुन्छ, उहाँले गर्दा नै म आज यहाँसम्म पनि उपस्थित भएको छु। त्यस कारणले म हजुरहरूको माझमा आज एउटा भन्न गइरहेको छु, एउटा अलिकति ध्यान दिएर सुनिदिनु होला। प्रत्येक कलाकारले आफ्नो दुःखहरू पीडाहरू लुकाएर दर्शक महानुभावहरूलाई हँसाउने काम गर्छ, मनोरञ्जन दिने काम गर्छ। केही कलाकारको अलिकति समस्या बुझिदिने मान्छे कोही हुँदैन यो संसारमा। यो हजुर सबैले बुझेको कुरा हो। किनकि म हजुरहरूलाई किन भन्न गइरहेको छु भने आज मैले हजुरहरूसँग अलिकति आफ्नो क्षमता देखाउन सकिनँ। त्यस कारणले म यहाँ आएर हजुरहरूको यो
ओके, उहाँको लागि जोरदार ताली एकपल्ट प्लिज सबैजनाले।
आदरणीय अग्रज मामा हुनुहुन्छ चन्द्रसिंह बुढा, त्यस कारणले त्यस्तै यहाँले गर्दा म यहाँसम्म आएको छु। अर्को एउटा मेन कुरा के छ भन्दाखेरि यति बेला म यहाँ आउनुको मेन उद्देश्य ट्रफी अलिकति प्रमाणपत्रसँग नामभन्दा पनि यहाँ अलिकति पुरस्कार राशि चाहिँ मैले प्राप्त गर्न सक्छु, प्रथम आउन सक्छु भनेर यहाँ उपस्थित भएको थिएँ। किनकि मेरो आमा बिरामी हुनुहुन्छ, उहाँको अपरेसन गर्नुपर्ने भएको छ। त्यस कारणले अलिकति मैले केही गर्छु, प्रथम आएपछि मेरो आमाको अपरेसन हुन्छ भनेर यहाँ आएको थिएँ। 3 दिन अगाडिदेखि अलिकति मेरो घाँटीमा समस्या आयो, त्यस कारणले हजुरहरूको लाई मैले दिन सकिनँ। यसमा म क्षमा प्रार्थी छु, किनकि योभन्दा अगाडिका एपिसोडहरूमा तपाईँहरूले हेर्नु भएको थियो। यदि मलाई सुनछहरी सिङ्गिङ स्टार बनाउनुहुन्छ, मेरो भन्दा पनि मेरो आमाको लाइफलाई बचाइदिनुहुन्छ भने तपाईँहरूले मलाई भोट गरिदिनु होला धेरैभन्दा धेरै। र मलाई सुनछहरी सिङ्गिङ स्टारको नामभन्दा पनि दाम चाहिएको छ, त्यस कारणले तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट गरिदिएर प्रत्यक्ष रूपमा जिताउनु होला, प्लिज प्लिज भन्न चाहन्छु। त्यस कारणले तपाईँहरूलाई धेरैभन्दा धेरै धर्म हुनेछ। हस्, thank you so much, thank you so much.
Thank you, thank you very much. एउटा कलाकारको खासमा अहिले हामी यो कन्टेक्स्ट अफ our country है, it's a compelled है, यो बाध्यता कुरा हो। मतलब कलाकारहरू भनिन्छ नि त होइन, जिउन गाह्रो छ, मतलब अरू केही बारेमा सोध्छ है, जन्मेदेखि गीत बनायो अरू केही बारेमा है, स्वर राम्रो बनायो। म यहाँ पर्फर्मेन्स म सीताजीलाई मिस गरेँ, यो क्षणमा पनि अलिकति थोरै माहौल फरक बनाउन चाहेँ मैले। यो हेयरस्टाइल यस्तो राम्रो बनाउनु भयो, खालि अब यही मात्रै हो कि अरूलाई तपाईँहरूलाई राम्रो देखोस् भनेर हो कि सबै हजुरहरूको लागि गरिरहेको हुन्छु। खासमा भन्यो भने हाम्रो अब के भनौँ,
एकैछिन एकैछिन एकैछिन, हाम्रो पृथ्वी सरबाट।
हजुर ओके, या Prithvi sir,
भरत,
हजुर सर,
यो कुरा सुनेर साँच्चै म भित्रैदेखि भकानिएँ। आजको यो जमानामा आमा बाबालाई यसरी माया गर्ने सन्तान सायद बिरलै पाइन्छन् है।
thank you sir.
तिम्रो यो प्रयासको लागि म तिमीलाई सल्युट गर्छु र मेरो व्यक्तिगत तर्फबाट भरत जीएमलाई रु 5000 नगद मैले सहयोग दिने मेरो प्रतिबद्धता पनि मैले यहाँबाट जाहेर गर्न चाहन्छु।
really thank you very much, thank you so much. जोरदार ताली पृथ्वी सरको लागि please. Thank you very much, thank you so much. पक्कै पनि Bharat, don't worry, it will be fine. And यस्तो हो नि त, मन राम्रो भयो भने है, पक्कै पनि त्यो खालको साथ सपोर्ट सहयोग राम्रो भयो भने तिम्रो समस्या हाम्रो समस्या हो, हामी सबैको समस्या हो, हामी समग्र सम्पूर्ण आर्टिस्टहरू सम्पूर्ण कलाकारको समस्या हो। त्यो चिजले त्यो मनन गरेर फर्दर वेमा पनि त्यो हुनेछ, don't worry. र कमेन्ट्स त हामी अब सायद केही कुरा जान म दाईहरूमा जान छ है, बद्री दाई।
भरत भाइले अलिकति यो वातावरण चाहिँ अलिकति फरक भयो, उहाँको एउटा बाध्यता। र पहिलो कुरो हामी कलाकारहरू त्यसरी अलिक भावुक हुन्छौँ, हाम्रो हृदय अलिक कोमल हुन्छ। यो कोमलता हामीले चाहिँ पस्किन्छौँ ठाउँ ठाउँमा। तपाईँको जुन आमाको उपचार गर्ने कुराहरूसँग जोडिएको यो सपना पुरा होला या नहोला, तर तपाईँले आफ्नो बाबुआमाप्रतिको जुन ममता माया यहाँ पस्किनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु र तपाईँको आमाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अब यो पीडा, अब यो के छ भन्दा यो हामी यो देश, हामी नेपाली सबै दुखी छौँ अहिलेसम्मलाई। म पनि सायदै मैले पनि मेरो आफ्ना विगतका पीडाहरू मैले भने भने तपाईँको भन्दा कम पीडा मसँग पनि छैन। यहाँ सबै कलाकारहरू, प्राय कलाकारहरू, मेरो गाउँमा एकजना आमा हुनुहुन्थ्यो, एकजना परियार आमा, हामी दमिनी आमा दमिनी आमा भन्थ्यौँ। उहाँले म सानसानो गाउँदै हिँड्दाखेरि, म 9-10 वर्षदेखि नै गाउँथेँ। गाउँका अरू साथीभाइहरू कोही फुटबल खेल्ने, कोही भलिबल खेल्ने, चल्ने खेल्ने, अरू विभिन्न क्षमताहरू सबै हुन्थ्यो। म चाहिँ प्राय गाउँथेँ। अनि त्यो आमाको घर नजिक गएर त्यो चौतारीमा बसेर गाउँदाखेरि त्यो आमाले के भन्नुहुन्थ्यो भने, यो बद्री बाबुको यति मिठो स्वर छ, सायद भोलि रेडियो कारखानामा गएर कलाकार पनि बन्नुहुन्छ होला, तर यो गीत गाउने मान्छे एकदम अभागी हुन्छ बाबु, गीत नगाउनुहोस् भन्नुहुन्थ्यो उहाँले। यो मैले जति पनि कलाकारहरूको हेर्छु, यो ठुल्ठुला स्थापित कलाकारमा भन्दा धेरै कलाकार जति पनि कलाकार हेर्छु, कलाकारको जीवनमा चाहिँ अलिक बढी त्यस्ता किसिमका चाहिँ दुःखद घटनाहरू घट्ने, यो समय र परिस्थितिले कलाकारलाई त्यस्तो किसिमको अप्ठ्यारोहरूमा पार्ने मैले पाइराखेको छु। तर त्यस्ता किसिमका समस्याहरू आउँदाखेरि हामी सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ र हामी त्यसको चाहिँ सामना पनि गर्नुपर्छ। म भरत भाइलाई भन्न चाहन्छु कि तपाईँ सङ्घर्ष गर्नुहोस्, तपाईँको साथमा रोल्पाली यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँको आमालाई निको हुन्छ। म यही चाहिँ कामना पनि गर्न चाहन्छु। र सँगसँगै अर्को कुरा चाहिँ कलाकारले, विशेष गायकले चाहिँ के बुझ्नुपर्छ भन्दा यो भोइस त हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको भोइस हो, यसलाई कसरी जोगाउने भन्ने विषयमा चाहिँ हामीले ख्याल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ तपाईँको भोइस, मलाई के लाग्छ भने तपाईँको भोइस चाहिँ तपाईँले धेरै रियाज गरेर मात्रै बिग्रेको हो जस्तो चाहिँ मलाई लाग्दैन। सायद तपाईँ धेरै चिन्ता लिनुभयो, राति सुत्नु भएन, सबभन्दा अनिदोले भोइसलाई चाहिँ असर गर्छ। जस्तो अहिले म तपाईँको अहिले स्टेजमा म गाउँछु, पहिला आउँदा म जति गाउन सकेको थिएँ आज म त्यति गाउन सक्दिनँ, किनकि म रातभरि सुतेकै छैन, रातिका मान्छेले डुबाइहाल्नुभयो, अब सुर्खेत हुनुहुँदो रहेछ उहाँ। म चाहिँ 5 बजे कोलपुर आउँछु, त्यसपछि जाने भनेको मान्छे 6 बजे, 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 11, 12 बजे बल्ल सरकार अध्यक्ष म त आउन सकिनँ, तपाईँ सुत्नुहोस् भन्नुभयो। अनि 1 2 3 गरेर पर्खँदा पर्खँदा म रातभरि सुतेको छैन। त्यसले गर्दा तपाईँको त्यो अलिकति चिन्ता लिनुभयो तपाईँले, त्यसले गर्दा तपाईँको एउटा अर्को चिसो, चिसो एकदम हाम्रो लागि चिसो सबभन्दा शत्रु चिसो र चिल्लो अनि अनिदो हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले ख्याल गरिदिनुहोस्, तपाईँ चिन्ता नलिनुहोस् र तपाईँले तपाईँको भोइस बिग्रिँदा पनि राम्रो गाउनुभएको छ, तपाईँको प्रस्तुति राम्रो छ र आगामी कार्यक्रमहरूमा अझै राम्रो गर्नुहोस्। तपाईँलाई मेरो धेरै धेरै शुभकामना छ।
Thank you sir.
Thank you, thank you.
Thank you sir. Thank you.
सबभन्दा पहिला त भरतको आमा, हाम्रो पनि आमा, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म। र यति पीडादायक कुरा सुन्दा सुन्दै उपस्थित सम्पूर्ण आदरणीय सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भरतलाई टिकट काटेर भोट गरेर सहयोग गरिदिनु हुनेछ र गरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्दछु। र भरत अत्यन्तै राम्रो गाउन सक्ने क्षमता भएको मान्छे हो। भरतको क्षमताको बारेमा हामीलाई थाहा छ। हामी विगत 4 महिनादेखि सँगै छौँ, एउटै घर परिवार जस्तै हौँ र यी भाइ बहिनीहरू सबै हाम्रा छोराछोरी जस्तै हुन्। 4 महिनादेखि हामीले नजिकबाट चिनेका छौँ र अत्यन्तै राम्रो अनुशासित, अत्यन्तै राम्रा प्रतिभा भएका मान्छेहरू हो। यस्तो अवस्थामा पनि भरतले मलाई 2 दिन पहिल्यै भनेको थियो, सर म सक्दैन गाउन, म यस्तो यस्तो मलाई यस्तो समस्या छ भन्ने कुरो। ठिक छ, तिमी रेस्ट गर्दै गर, धेरै चिच्याउने कराउने नगर, खानपिनमा ध्यान देऊ भन्ने कुरा मैले भरतलाई भनिरहेको थिएँ। फेरि पनि यस्तो अवस्थामा पनि यहाँ आएर मञ्चमा आएर आफ्नो प्रस्तुति दिइरहँदा पनि दमदार प्रस्तुति दिएको छ। भरतले यो मानेमा चित्त दुखाउनु पर्दैन कि मैले आज मेरो घाँटी, मेरो गला सफा नभएको कारणले मैले यहाँनिर राम्रो प्रस्तुति दिन सकेन, जजहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने बारेमा चिन्ता लिनै पर्दैन। त्यो तिम्रो व्यथा हामीलाई थाहा छ, हामीले त्यही हिसाबले तिम्रो मूल्याङ्कन गर्नेछौँ र एकदम राम्रो प्रस्तुति र फेरि पनि आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भरतलाई सबैले भोट गर्न, भरतलाई सबैले भोट गर्न अनुरोध गर्दै
Thank you sir, thank you, thank you,
म कर्ण भाइलाई माइक्रोफोन दिएँ है त।
दाईहरूबाट सबै कुरा आइसकेको छ। भरतको अब आजको स्थिति अब सबैले तपाईँहरू दर्शक श्रोता सबैले देखिसक्नु भएको छ, उहाँको चाहिँ घाँटीमा समस्या छ होइन। तर समस्या हुँदाहुँदै पनि उहाँले चाहिँ धेरै राम्रो प्रयास मेहनत धेरै गर्नुभएको छ। पहिलो गीतमा कति बिग्रेको महसुस छैन, घाँटीले समस्या हुँदा हुँदै उहाँले धेरै कभर गर्नुभयो। पछिल्लो गीतमा अब घाँटीको समस्या अनुसार गीत पनि चिच्याउनु पर्ने गीत थियो, त्यो समस्यासँगै त्यो रह्यो। तर तपाईँहरू सबै दर्शक श्रोताहरू हुनुहुन्छ, हामी सबैले उहाँहरूको प्रस्तुति योभन्दा अगाडि धेरै चरणमा हामी हेर्दै आइरहेको हो होइन। उहाँले कति राम्रो गाउनुहुन्छ भन्ने कुरा तपाईँहरू सबैले पहिलेबाट हेर्दै आएको हो। त्यस कारणले आज पनि राम्रो गर्नुभएको छ। आफ्नो घाँटीको त्यो समस्याको बावजुद पनि यतिसम्म गर्नु भनेको धेरै राम्रो गर्नुभएको छ। त्यस कारणले अब उहाँको समस्या अनुसार अझ उहाँको आमाको बिरामीको कुरा भन्नुभएको छ, उहाँको आमाको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु म। र हामी सबैले एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै हामी सबैले भरतजीको त्यो भावुक त्यो मार्मिक कुरालाई हामी सबैले मनन गरेर सबैले अलिअलि सहयोग गरेर सबैले गर्ने हो भने अवश्य पनि उहाँको त्यो समस्या समाधान हुन्छ होला भन्ने म सबैलाई अपिल गर्न चाहन्छु। समस्या सबैलाई पर्छ होइन, एकजनाले मात्र गरेर होइन, सबैले चाहिँ अब अलिअलि गरेर सबैले गर्ने हो भने उहाँको आमाको उपचार पनि सम्भव होला, त्यो छ। र बाँकी प्रस्तुति तपाईँको आजको जे छ आफ्नो स्वास्थ्यको समस्याको बावजुद पनि यतिसम्म गरेको धेरै राम्रो गर्नुभएको छ। अगाडि लोक दाइले भनिसक्नु भएको छ, तपाईँको बिग्रियो कि भनेर चिन्ता तपाईँले गर्नु पर्दैन। तपाईँको त्यत्रो समस्या भएर पनि तपाईँले यति धेरै प्रयास चाहिँ प्रयत्न गर्नुभएको छ नि, त्यो हामी देखिरहेको छौँ। त्यस कारणले तपाईँको मार्किङमा तपाईँको मूल्याङ्कनमा कुनै चाहिँ समस्या हुँदैन। बाँकी अब त्यही हो, अल the best. Result अब छिट्टै अब आउँछ होला होइन, तपाईँको फेभरमा पनि रहोस् रिजल्ट म भन्न चाहन्छु। धन्यवाद।
thank you sir, thank you.
यतिखेर हाम्रो भरत भाइको आमाको उपचारको सहयोगको लागि थोरै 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 भए पनि उहाँहरूले सहयोगी मनहरूले हात फैलाउनु भएको छ र उहाँलाई सहयोग गर्नु भएको छ। यतिखेर मेरो हातमा अर्जुन पुन मगर, घर पनि रोल्पा नगरपालिका 4 रोल्पा, हाल इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँले भरत जीएमको आमाको लागि रु 500 रुपियाँ सहयोग गर्नु भएको छ। यो रकम चाहिँ उहाँको हातमा म हस्तान्तरण गर्न चाहे।
ओके, धेरै धेरै धन्यवाद उहाँलाई। र साँच्चीकै सङ्गीतमा गीतमा thank you so much, have a seat. रिजल्टको wait गरिदिनु होला। र म एउटा अर्को कुरा रिक्वेस्ट गर्न चाहन्छु भरतको लागि। यहाँनिर भोटिङहरू पनि धेरै काटे मैले देखिरहेको छु यतातिर यतातिर जताततै है। I think पक्कै पनि यो सङ्गीतमा एउटा खालको पावर छ भन्ने कुरा हामी प्रुफ गर्न पनि सक्छौँ। पृथ्वी सरबाट स्टार्टिङ भएको त्यो हामीमा गएर हामी सबैबाट पनि त्यो हुनेछ, त्यो साथ सपोर्ट पक्कै पनि उहाँको आमाको लागि पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र उहाँको आमाको अपरेसनको लागि चाहिँ आवश्यक रकम हामी पर्याप्त मात्रामा जम्मा गर्न नसकौँला र पनि आफ्नो तर्फबाट हुने केही हदसम्म हामी आफ्नो तरिकाबाट आफ्नो स्थानबाट त्यो खालको सहयोग गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ। त्यसको लागि हाम्रा आयोजक सरहरू अनि प्रत्यक्ष भरत जीएमलाई पनि तपाईँहरूले भेट्न पनि सक्नुहुन्छ। सो हाम्रो दिलदर्पण दाइले त्यो भोट चाहिँ दसौँ 15 भोट हो क्या, हामी तिन तिनजनाबाट उहाँहरूले चाहिँ भर्खर मात्र 15 भोट भइसकेको छ है, 1500को।